नमस्कार सम्पूर्ण कृषक महानुभावज्यूहरूलाई। यहाँहरूले धान लगाउनु भएको होला, धानमा चाहिँ सन्तुलित मलखादको प्रयोग पनि गर्नुभएको होला र धानमा रोगको समस्या पनि कतै हुनसक्छ भने कतै चाहिँ नहुन सक्छ। त्यस कारणले चाहिँ हामीले जुनसुकै धान लगाएको भए पनि यो प्रजनन अवस्थामा विशेषतया धानले चाहिँ पेनिकल डेभलपमेन्ट अथवा चाहिँ यो बालाको विकास हुँदै गर्दा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्ने र साथसाथै चाहिँ अब धान पसाउँदै गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा म चाहिँ यहाँहरूलाई एउटा ज्ञानवर्धक भिडियो लिएर चाहिँ आएको छु। म चाहिँ एक राज ओली, कृषि कर्मी, कृषि प्राविधिक, मधुबन कृषि शाखाको प्रमुख। सधैँ मैले चाहिँ यहाँहरूलाई ज्ञानवर्धक कुराहरू मात्रै लिएर चाहिँ आएको हुन्छु। आज पनि हामीले कृषि प्रविधि युट्युब च्यानल मार्फत चाहिँ यी कुराहरू चाहिँ लिएर आएका छौँ धान खेती सम्बन्धी। र यहाँहरूले यो कृषि प्रविधि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र नयाँ जोडिँदै हुनुहुन्छ भने कृषि प्रविधि युट्युब च्यानललाई चाहिँ यहाँले सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। अब म यहाँहरूलाई चाहिँ विस्तारमा लैजान चाहन्छु। धान चाहिँ मुख्य खाद्यान्न बाली अन्तर्गत पर्ने बाली हो र नेपालमा सबैभन्दा बढी क्षेत्रफलमा खेती गरिने बालीको रूपमा चाहिँ धानलाई लिइन्छ। करिब 14 लाख हेक्टर क्षेत्रफलमा चाहिँ यसको अहिले तथ्याङ्कगत रूपमा चाहिँ खेती गरिन्छ र नेपालीहरूको मुख्य खानाको रूपमा चाहिँ दाल भात तरकारी भनेर चाहिँ जनजिब्रोमा चाहिँ आउँछ। त्यस अन्तर्गत चाहिँ भातको सुनिश्चित चाहिँ यही धानबाट चाहिँ हुने भएको हुनाले धानको धेरै महत्त्व छ। यसलाई धार्मिक कार्यमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ भने आर्थिक हिसाबले पनि यो त्यत्तिकै महत्त्वपूर्ण छ। नेपालको कुल जिडिपीको 25% हिस्सा धानले नै ओगटेको छ भने करिब करिब कृषि जिडिपीको 50% हिस्सा चाहिँ धान बालीको भएको हुनाले धान चाहिँ एकदमै महत्त्वपूर्ण बाली हो। त्यसले गर्दा अब धान बालीलाई राम्रो उत्पादन गर्नका लागि हामीले थुप्रै कुराहरूमा ध्यान दिएका हुन्छौँ। जस अन्तर्गत चाहिँ हामीले सुरुमा बिउको छनौट गर्नेदेखि लिएर यसलाई चाहिँ ब्याड राख्ने, नर्सरी बनाउने, रोपन गर्ने, त्यसपछि आएर चाहिँ मलजलको व्यवस्थापन गर्ने, रोग किराको व्यवस्थापन गर्ने, यी थुप्रै पक्षहरूमा, प्राविधिक पक्षहरूमा हामीले चाहिँ ख्याल पुर्याएका हुन्छौँ। र त्यति गर्दा गर्दै पनि हाम्रो धान चाहिँ हामीले सोचेअनुसार, हाम्रो लगानी भएअनुसार चाहिँ उत्पादन भइरहेको हुँदैन। त्यसै सिलसिलामा आज म यहाँहरूलाई यो धान बालीमा चाहिँ अब जब धानले धान डोलाउन थाल्छ अथवा धान मोटाउन थाल्छ, धानले बाला निकाल्न थाल्छ, यी कुराहरूमा अब हामीले चाहिँ अब के गर्ने त जसले गर्दा चाहिँ धानको उत्पादन राम्रो रहोस् र किराहरूको आक्रमण, रोगहरूको आक्रमण र साथसाथै आज मुसाहरूको आक्रमणबाट हामीले कसरी बचाउन सकिन्छ भन्ने विषयमा एउटा सानो भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु। र मैले चाहिँ यहाँहरूलाई थुप्रै यस्ता ज्ञानवर्धक कुराहरू चाहिँ लिएर थुप्रै भिडियोहरू चाहिँ योभन्दा अगाडि बनाइसकेको छु। र अब यो स्टेजमा जब चाहिँ धानले बाला निकाल्दै गर्दा, धानमा दुध पस्दै गर्दा धानमा चाहिँ के कस्ता चाहिँ समस्याहरू आउँछन्, ती समस्या समाधान गर्न के गर्नुपर्छ भन्ने विषयमा एउटा भिडियो बनाउन गइरहेको छु। र यहाँहरूले ध्यान दिएर चाहिँ केयरफुलसँग सुनिदिनु होला र मन परेमा चाहिँ यो च्यानललाई लाइक, कमेन्ट र सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई राख्दै अब यसका स्टेपहरू, यसलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू जानकारी दिन गइरहेको छु। यसरी धान चाहिँ बाला निकालिरहेको अवस्थामा विभिन्न कुराहरूमा हामीले ध्यान दिनुपर्छ। यति बेला माटोमा मोइस्चर स्ट्रेस अथवा पानीको अभाव हुन दिनु भएन र साथसाथै यति बेला फटेङ्ग्रा, पतेरो, गाँधी किराहरू लगायत चाहिँ मुसा र पछि तपाईँको चाहिँ यो ब्राउन होपर, ग्रिन होपर जस्ता चाहिँ किराहरूले चाहिँ थुप्रै समस्याहरू चाहिँ ल्याउन सक्छन्। त्यस कारणले चाहिँ यति बेला किसान दाजुभाइ दिदीबहिनीले सिँचाइ पर्याप्त मात्रामा दिनुपर्छ र मेर आली काल्नाहरू सफा राख्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ मुसाहरू नलागोस् र किराहरूको आश्रयस्थल नबनोस् र यी कुराहरूमा हामीले चाहिँ ध्यान दिनुपर्छ। र त्यसका लागि चाहिँ हामीले गाँधी किरा नियन्त्रणका लागि हामीले डर्टी ट्र्यापहरू चाहिँ बनाउनु पर्ने हुन्छ। डर्टी ट्र्याप भन्नाले गाईबस्तुको पिसाबमा एउटा 2-2.5 मिटरको काठको लट्ठी जस्तो चिजलाई हामीले त्यहाँ चाहिँ पिसाबमा चाहिँ लतपत्याएर हामीले चाहिँ त्यसलाई ल्याएर चाहिँ प्रत्येक दुई कट्ठामा एउटा पर्ने गरी चाहिँ हामीले त्यसलाई चाहिँ गाड्नुपर्ने हुन्छ भने त्यसै गरी चाहिँ हामीले मुसा नियन्त्रणको लागि पानी खेतमा चाहिँ पर्याप्त मात्रामा पानी हामीले चाहिँ दिनुपर्ने हुन्छ र पानी भइसकेपछि मुसाले चाहिँ खोल्न पाउँदैन। र यदि तपाईँको चाहिँ धेरै मुसाहरू चाहिँ लागिसकेका छन् भने तपाईँको मेरो आली काल्नाहरू चाहिँ सफा गरेर त्यसलाई चाहिँ खनेर पनि आलीहरू भत्काएर चाहिँ पानी हालेर पनि मार्न सकिन्छ। र त्यसै गरी चाहिँ हामीले मुसा नियन्त्रणका लागि मुसेरीहरू थप्ने अथवा चाहिँ भौतिक पासोहरू चाहिँ थापेर पनि चाहिँ नियन्त्रण गर्न सकिन्छ भने चाहिँ फटेङ्ग्राहरू र त्यसै गरी चाहिँ गाँधी किराहरूको सङ्ख्या अत्याधिक छ, यसलाई नियन्त्रण गर्न सकिने अवस्था छैन। दुध चाहिँ चुसेर यो बाला चाहिँ पपट्टा बनाउने अवस्था छ भने त्यस्तो अवस्थामा मालाथेन नामको विषादी अथवा क्लोरोपाइरिफस नामको विषादी प्रति लिटर पानीमा 1.5देखि 2 ग्राम अथवा 1.5देखि 2 ml राखेर चाहिँ मजाले तपाईँहरूले चाहिँ दिउँसो पख अथवा शीत उभाइसकेपछि फुल फुलिसकेपछि यहाँले चाहिँ छर्नुपर्ने हुन्छ। र छर्दाखेरि चाहिँ सकभर बिहानभन्दा चाहिँ साँझ पख छर्नुपर्ने हुन्छ। धानको फुल बिहान 12-1 बजीसम्म चाहिँ धेरै फुल्ने सक्रिय हुने भएको हुनाले त्यो अवस्थामा फुल फुल्ने बेला चाहिँ हामीले विषादी छर्नु हुँदैन र यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र बेला बेलामा हामीले खेतको निरीक्षण गरेर यहाँ मुसा त्यसै गरी चाहिँ यहाँ चाहिँ लगायत चाहिँ विभिन्न खालको रोगहरूको केही छ कि अब यति बेलामा चाहिँ यो केही धानहरूमा चाहिँ फल्स स्मट अथवा चाहिँ बालामा चाहिँ डल्लो बन्ने र त्यसपछि पहेँलो सिन्दुरे खालको चाहिँ समस्याहरू चाहिँ पनि आउँछ। त्यसलाई हामी फल्स स्मट भन्छौँ। फल्स स्मट ढुसीको कारणले लाग्ने भएको हुनाले सुरुमा बिउ उपचार गर्ने र त्यसपछि आएर चाहिँ प्रतिरोधी जातहरू चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। र साथसाथै हामीले यति बेला यदि देखिएको छ समस्या अलिअलि देखिन्छ त्यस्तो खालको समस्या छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यसमा चाहिँ हामीले विषादीमा पनि जानुपर्ने हुन्छ। जस्तो कार्बेन्डाजिमको कुरा छ हैन, प्रोपोकोनाजोल भन्ने छ, हेक्जाकोनाजोल भन्ने छ, यस्ता चाहिँ खालका चाहिँ विषादीहरू फुल फुलिसकेपछि र यो समस्या भएको खेतमा चाहिँ प्रति लिटर पानीमा तपाईँको चाहिँ लगभग 2 ग्राम 2 ml का दरले चाहिँ राखेर तपाईँहरूले चाहिँ स्प्रे गर्नुभयो भने यो धेरै हदसम्म चाहिँ यो नियन्त्रण गर्न सकिन्छ। र फटेङ्ग्रा, गाँधी लगायत थुप्रै किराहरूको चाहिँ सङ्क्रमण हुनसक्छ र साथसाथै गवारो किराहरूको पनि आक्रमण हुनसक्छ। गवारो किराको आक्रमण भयो भने मरेको मृत बालाहरू चाहिँ निस्किन्छ र फटेङ्ग्रा गाँधी किराहरूको आक्रमण भयो भने यो चाहिँ चुसेको बालाहरू चाहिँ निस्किने भएको हुनाले हामीले यी यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र पसाउनुभन्दा 2 हप्ता अगाडि, 2-3 हप्ता अगाडि चाहिँ बाला बन्ने बेलामा चाहिँ तपाईँहरूले चाहिँ नाइट्रोजनको अन्तिम हिस्सा, त्यसै गरी चाहिँ पोटासको अन्तिम हिस्सा यहाँहरूले दिनुपर्ने हुन्छ। र धानको सन्तुलित विकासका लागि सुरुमा बेसल डोज, त्यसपछि 20 देखि 25 दिनमा पहिलो टप ड्रेसिङ र अन्तिममा तपाईँको चाहिँ प्रति कट्ठा 1.5 केजी युरिया र 1 केजी पोटास र सकिन्छ भने बोरेक्स पनि राख्दाखेरि चाहिँ यो बालाहरूको विकास राम्रो हुने, बालामा दाना राम्रो लाग्ने, पोटिलो हुने, अनि त्यसै गरी चाहिँ पोटासले चाहिँ रोगसँग लड्न सक्ने क्षमता बढाउने, यसको चाहिँ फुलहरू लामो समयसम्म टिकाउ रहने काम सहयोग गर्छ र सुक्खा खरेरीबाट पनि बचाउँछ यी मलहरूले। यहाँहरूले चाहिँ यसरी चाहिँ मलहरू दिनुभयो भने राम्रो उत्पादनमा चाहिँ सहयोग पुर्याउँछ। यी कुराहरू चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। मुसाहरूको लागि चाहिँ मुसेरीको अवस्था मुसेरी थाप्ने र साथसाथै मेर आली काल्नाहरू चाहिँ सफा राख्ने कामहरू चाहिँ लाग्नुपर्ने हुन्छ। भौतिक पासो थापेर पनि नियन्त्रण गर्न सक्नुहुन्छ। फटेङ्ग्रा का लागि चाहिँ मालाथेन पाउडर अथवा मालाथेन भन्ने विषादी चाहिँ छर्न सक्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ गाँधी किराको लागि फोहोरी पासो, डटी ट्र्यापको प्रयोग गर्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरूको धान चाहिँ बाला निकाल्दै गर्दा, धान पसाउँदै गर्दा राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ। र सबै किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो खेतबारीलाई नियमित रूपमा खेतबारीको अवलोकन गर्ने, सिँचाइको प्रबन्ध गर्ने, रोगकिराको अनुगमन गर्ने र रोगकिरा व्यवस्थापन गर्ने, सन्तुलित मलखाद प्रयोग गर्दाखेरि चाहिँ धानको उत्पादन वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू राख्दै बिदा हुन चाहन्छु।
फेरि पनि यहाँहरूसँग यस्तै जानकारीमूलक भिडियो ल्याएर चाहिँ उपस्थित हुनेछु। भिडियो लामो भए पनि यहाँहरूले हेरिदिनु भएकोमा र सकारात्मक रूपमा लिइदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद। फेरि पनि उपस्थित हुने, फेरि पनि यस्तै कुराहरू चाहिँ ल्याउने जमर्को राख्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।